ट्यारोट पढ्न मन लाग्यो, होइन, you can say someone कि अब हुन्छ नि, मलाई यो देऊ, अनि you can pay them के।
जस्तो यो ट्यारोट कार्ड चाहिँ मान्छेले जसले सिक्न चाहन्छ अथवा जो चाहिँ ट्यारोट रिडर बन्न चाहन्छ, यो उसले चाहिँ यो कार्ड आफै किन्नुपर्ने सिद्धान्त हुन्छ कि उसलाई उसको गुरुले अथवा कसैले दिनुपर्छ?
यस्तो भन्छ कि कार्ड चाहिँ मलाई पनि त्यही त हो, सोधेर त भनेको होइन, सबैजनाले सोध्छ, पढ्छु भन्छ, ट्यारोट कार्ड आफैले किन्ने हो कि किनभने कसैले गिफ्ट गरेको राम्रो हो, अरूले दिएको राम्रो हो भनेर भन्छन् क्या, होइन। अनि सो अनि अब त्यो बिलिफ जुन पहिल्यैदेखि हो, होइन, त्यो चाहिँ अब बेस्ट चाहिँ अरूले गिफ्ट गरेकै हो। गिफ्ट गरेकै मतलब अब तपाईँलाई यो ट्यारोट पढ्न मन लाग्यो, होइन, you can say someone कि अब हुन्छ नि, मलाई यो देऊ, अनि you can pay them के।
अरूले गिफ्ट गर्नु पर्यो।
त्यस्तो गर्दा पनि भयो। अब यत्तिकै गिफ्ट चाहिँ कसले गर्छ र, काइन्ड अफ कसैको गर्ला, कसैले नगर्ला।
भनेको गुरुले नै दिनुपर्छ भन्ने चाहिँ छैन।
गुरुले दिएको त बेस्ट हो, गुरुले दिएको त बेस्ट हो, होइन, गुरुले दिएको त बेस्ट हो, होइन। अनि अब गुरुले दिएको अथवा कसैले त्यो हुन्छ नि, ट्यारोट भनेको त स्पिरिचुअल बुक पनि हो नि त। तपाईँलाई मैले गिफ्ट गरेर तपाईँले राख्न पनि मिल्यो के, तपाईँले गीताहरू राख्नुहुन्छ, त्योहरू राख्नुहुन्छ, it's a gift के।
मिल्यो, मिल्यो, हो।
मैले चाहिँ त्यो वेमा भनेको, गुरुले दिने स्टुडेन्टलाई त छुट्टै छँदैछ, तर नर्मल मान्छेले पनि ट्यारोट घरमा राख्न मिल्छ।
मिल्छ।
मैले तपाईँलाई गिफ्ट गरेँ अनि you can put ट्यारोट, अनि त्यो चाहिँ तपाईँले अब आफ्नो पूजा गर्ने ठाउँमा राख्नु मिल्यो, तपाईँले जहाँ बस्नु त्यो नर्मली स्पिरिचुअल ठाउँमा राख्नु मिल्यो।